हेलो भ्युवर्स, के छ हालचाल? यो च्यानलमा तपाईलाई स्वागत छ। हामी एकाउन्टेन्सीको एजुकेसनल भिडियो हेर्दैछौँ या हामी एकाउन्टेन्सी पढ्दैछौँ। त्यही भएर एकाउन्टेन्सी भनेको पक्कै नै सजिलो विषय भएर यो च्यानलमा आउनुभएको होला। त के गर्ने त, यो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोला, नत्र भने केही बुझिनेवाला छैन। यदि बीचबीचमा स्किप गरेर जाने विचार छ भने अहिले यो च्यानलबाट बाहिर निक्लेर जानुहोस्। त्यसपछि के गर्ने त, गीतको भिडियो हेरेर नाच्नुहोस्, फिल्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्, भाइरल न्युजहरू हेर्नुहोस्, भाइरल भिडियोहरू हेर्नुहोस्। त्यसमा के हुन्छ, बहुत राम्रोसँग एन्टरटेनमेन्ट हुन्छ र एकाउन्टेन्सी पनि पक्कै बुझिएला त्यसो गरेपछि, होइन र? ल, यति भन्दै म कता गएँ त, आजको म नयाँ टपिकतिर जाँदैछु। आजको हाम्रो नयाँ टपिक छ क्यास बुक। कुनै पनि व्यक्ति वा संस्थाको लागि क्यास भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनकि एउटा भनाइ छ, पैसा भगवान त होइन तर भगवान भन्दा कम पनि छैन। ठिक छ? त्यसरी नै के छ, यदि कुनै संस्थामा क्यास छैन भनेपछि त्यो संस्थामा के हुन्छ, फाइनेन्सियल क्राइसिस आउँछ। त्यसपछि त्यो संस्था बिस्तारै बिस्तारै घाटामा गएर बन्द हुन्छ। कुनै व्यक्तिसँग पैसा छैन भने के हुन्छ, त्यो बिस्तारै बिस्तारै त्यो समाजबाट अपहेलना हुँदै जान्छ र लास्टमा के हुन सक्छ, उस्तै पनि त्यो व्यक्तिको आफ्नो अस्तित्व नै समाप्त हुन्छ। त्यही भएर पैसा अर्थात् क्यास भनेको सबभन्दा तरल पदार्थ अथवा मोस्ट लिक्विडिटी भनेको क्यास नै हुन्छ। ठिक छ? र त्यही भएर हामी आज क्यास बुकको बारेमा पढ्दैछौँ। उधारो बिक्री गरेको सबै ट्रान्जेक्सनहरू सब्सिडरी बुकमा राख्छ। फेरि ध्यान दिने है, उधारो खरिद र बिक्रीको जति पनि ट्रान्जेक्सनहरू सब्सिडरी बुकमा राख्छ। सब्सिडरी बुकको भिडियो आइसकेका छन्, त्यही भएर के गर्ने त, प्लेलिस्टमा जाने, यो च्यानलको प्लेलिस्टमा जाने। त्यसपछि के गर्ने त, प्लेलिस्टमा गएर सब्सिडरी बुक अर्थात् उधारो खरिद, उधारो बिक्री र खरिद फिर्ता र बिक्री फिर्ताको त्यो भनेको सब्सिडरी बुकभित्र पर्छ। त्यो भिडियोहरू हेर्नु होला। यसमा आज हामीले नगदको मात्रै कुरा गर्छौँ। अर्थात् एउटा संस्थामा या त पैसा आउँछ या पैसा जान्छ, त्यसको मात्रै हामीले लेखा राख्छौँ यसमा। यो च्याप्टरमा हामीले उधारो खरिद र बिक्रीको कुनै पनि हामीले लेखा राख्नेवाला छैनौँ। त के भयो त, यति भन्दै अब म यसलाई एक्सप्लेन गर्न जाँदैछु। प्रत्येक संस्थाले क्यासबुक मेन्टेन गरेको हुन्छ। त्यो क्यासबुक भनेको कसैले डे बुक पनि भनेर भन्छन् यसलाई। डे बुकमा के हुन्छ, एउटा मात्रै कलम हुन्छ, एउटा डेबिटको हुन्छ, एउटा क्रेडिटको कलम हुन्छ। तर त्यतिले काम नचलेर हामीले के गरिन्छ भन्दाखेरि हामीले क्यासबुक छुट्टै मेन्टेन गर्नुपर्छ। यो क्यासबुकमा के हुन्छ, पैसा आयो भने डेबिटतिर राखिन्छ, पैसा गयो भने क्रेडिटतिर राखिन्छ। एकदम सिम्पल तरिका छ, एकदमै सजिलो च्याप्टर छ, एकदमै सजिलो च्याप्टर छ। यति ध्यान राख्नु कि ट्रान्जेक्सनले पैसा आयो कि गयो, त्यति ध्यान राख्नु छ। जस्तै कि यहाँ क्यास आयो कि गयो, क्यास आयो भने डेबिटतिर लेखिन्छ, क्यास गयो भने क्रेडिटतिर लेखिन्छ। यति कुरालाई ध्यान दिएदेखि पुग्छ। अब क्यास हो, यहाँ वस्तु आएको कुरा छैन है। जस्तै मेरो एउटा मोबाइल पसल छ, ध्यान दिने है, मेरो एउटा मोबाइल पसल छ, मैले 25,000 रुपियाँको मोबाइल किने, 25,000 रुपियाँको मोबाइल किने, मेरो पसलमा के आयो, मोबाइल आयो, त्यसको लेखा गर्ने होइन, मेरो पसलबाट पैसा गयो, अर्थात् यो पेमेन्टतिर एन्ट्री हुन्छ। मोबाइल आएको लेखा हुन्न, पैसो आयो कि गयो, पैसो के पैसो, पैसो आयो कि गयो, गयो, गयो भनेपछि कता लेख्ने त, क्रेडिट साइडतिर लेख्ने। मोबाइल आएको लेखा छैन यसमा, अर्थात् मोबाइलको एन्ट्री गर्ने होइन, हामीले पैसाको एन्ट्री गर्ने हो, पैसा आयो कि गयो, यति कुरालाई ध्यान राख्नु। बहुत सजिलो च्याप्टर छ, कुरा बुझियो? ल, यति भन्दै अब यो क्यासबुक भित्र हामीले के गर्नुपर्छ, single column cashbook, double column cashbook, triple column cashbook र मल्टी कलम क्यासबुक, यसरी हामीले सामान्य चार प्रकारले हिसाब गरिन्छ। अब सिङ्गल कलम क्यासबुकमा फेरि क्यासको हो कि ब्याङ्कको त्यो छुट्याउनु पर्छ। यो भित्र दुईटा छ, सिङ्गल कलममा दुईटा एन्ट्री, दुईटा क्यासबुक बनाइन्छ। ट्रान्जेक्सन क्यासद्वारा हो कि चेकद्वारा हो, यो दुईटा बन्छ। डबल कलममा क्यास र डिस्काउन्ट बन्छ, ब्याङ्क र डिस्काउन्ट बन्छ र क्यास र ब्याङ्क बन्छ, तिनटा बन्छ त्यसमा। कुरा बुझियो? त दुईटा यो भयो, तिनटा भयो, पाँचवटा भयो। ट्रिपल कलममा सिम्पल तरिकाले भन्दाखेरि ट्रिपल कलममा हामीले क्यासको डिस्काउन्ट र ब्याङ्कको तिनटा गरिन्छ। ठिक छ, यसरी हुन्छ। र अर्को भनेको हामीले बनाइन्छ मल्टी कलम या पेटी क्यासबुक भनेर भनिन्छ। त्यसमा विभिन्न प्रकारका हामीले धेरै प्रकारका तिनटा भन्दा धेरै कलमबाट हामीले काम गर्नुपर्छ। ल, यति भन्दै आज म सबभन्दा पहिला जाँदैछु सिङ्गल कलम क्यासबुक सिकाउन।
के सिकाउन जाँदैछु? सिंगल कलम क्यास बुक। अब सिंगल कलम पनि दुई प्रकारले बनेको हुन्छ, एउटा क्यास बेसिसमा बनाएको हुन्छ, एउटा ब्याङ्क बेसिसमा बनाएको हुन्छ। त आजको यस भिडियोमा हामीले दुईटा कुरा पढिन्छ, क्यास बेसिस पनि र ब्याङ्क बेसिसको पनि सिंगल कलम क्यास बुक पढिन्छ। आज हामी काम गर्न जाँदैछौँ सिंगल कलम क्यास बुक र क्यासको मात्रै। ध्यान दिने, सिंगल कलममा दुईटा हुन्छ, एउटा सबै ट्रान्ज्याक्सन क्यास थ्रु हुन्छ, अर्थात् हामीले जे खर्च गर्छौँ नगदमा गर्छौँ, जे आम्दानी गर्छौँ त्यो पनि नगदमा गर्छौँ, यो हुन्छ क्यासको अनुसार। अर्को यो भित्र पर्छ ब्याङ्कको अनुसार, जे को पेमेन्ट गरे पनि चेक काटेर दिन्छौँ र जति पनि पैसा पाइन्छ त्यो पनि चेकको द्वारा पाइन्छ, त्यसलाई भनिन्छ ब्याङ्क कलम भनेर भनिन्छ। यो भनेको क्यास कलम हो, यो अर्को गर्ने भनेको हामीले ब्याङ्क कलम हो। त यो भिडियोमा हामीले दुईटै काम सिकिन्छ। त्यसको पहिला फर्मेटलाई मैले एक्सप्लेन गर्दैछु कि फर्मेट हामीले कसरी काम गर्नुपर्छ भनेर। सबभन्दा पहिले डेटको कलम हुन्छ, यसमा डेट लेख्ने हो, रिसिटको डेट लेख्ने हो। यो रिसिट हो, रिसिट, यसलाई रिसिप्ट भनेर भन्ने होइन। 90% मान्छेले, टिचरले र विद्यार्थीले यसलाई रिसिप्ट भनेर भन्छ। के भन्छ? रिसिप्ट भनेर भन्छन्। होइन, यो यसलाई भनिन्छ रिसिट। के गरे? रिसिट। पी साइलेन्ट हो। कुरा बुझियो? कसरी भन्ने त पी नभनिकन रिसिट भनेर भन्ने हो। क्लियर छ? ल, त्यो रिसिटको कलम हो, अर्थात् पैसा पाइयो भने यहाँ लेखिन्छ। हामीले पार्टिकुलर लेखे पनि हुन्छ, तर बुझ्नको लागि यतातिर रिसिट भनेर लेख्ने। यति गरियो भने जिन्दगीमा कहिले पनि भुलिँदैन। त्यसपछि एलएफ, एलएफ भनेको लेजर फोलियो नम्बर। यसको लागि हामीले जर्नल एन्ट्री बनाइँदैन। जर्नल एन्ट्री बनाएर गऱ्यौँ भने हाम्रो के आउँछ यसमा? जीएफ भनेर आउँछ। हामीले डाइरेक्ट गर्ने भएको भएर हामीले यसमा के लेख्नुपर्छ? एलएफ। एलएफ भनेको लेजर फोलियो नम्बर। अर्को छ अमाउन्ट भनेर छ। अमाउन्टमा के आयो त यसमा? यो रिसिटको अमाउन्ट आउँछ यतातिर। र फेरि अब डेट भयो। अब यो बिचको जो धर्का छ, यहाँदेखि राइट ह्यान्डतिर सबै क्रेडिट हो, यहाँदेखि लेफ्ट ह्यान्ड साइडतिर सबै डेबिट हो। ध्यान राख्ने है, यो बिचको जो धर्का छ यहाँदेखि लेफ्ट ह्यान्ड साइडतिर सबै डेबिट हो, यहाँदेखि राइट ह्यान्ड साइडतिर सबै के हुन्छ त? क्रेडिट हुन्छ। अब म जाँदैछु डेटमा फेरि। अब कता गएँ म? अब क्रेडिट साइडतिर गएँ। सबभन्दा पहिला डेट भयो, त्यसपछि छ पेमेन्ट भनेको छ। पेमेन्ट भनेको हामीले गरेको भुक्तानी, हामी भनेको संस्था हो, अर्थात् क्वेसनमा जे नाम दिएछ त्यो हामी हो। हामीले भुक्तानी गऱ्यौँ भने त्यो पैसा कता जान्छ? पेमेन्ट साइडतिर जान्छ। त्यसपछि अर्को छ हामीसँग एलएफ, त्यही रिपिट भयो, एलएफ भनेको लेजर फोलियो नम्बर। त्यसपछि हामीसँग के छ? अमाउन्ट भनेर छ। अब जहिले पनि संस्थामा पैसा आउँछ त्यो डेबिट हुन्छ, ध्यान राख्ने है। जहिले पनि संस्थामा पैसा आउँछ त्यो डेबिट हुन्छ, जहिले पनि संस्थाबाट पैसा जान्छ त्यो क्रेडिट हुन्छ। त्यही भएर यो डेबिट हो, डेबिटलाई हामीले टु भनेर भनिन्छ, यतातिर क्रेडिट छ यसलाई हामीले बाई भनेर भनिन्छ। यसरी भयो फर्मेटको एक्सप्लेन। अब थाहा छ नि मेरो भिडियोमा के हुन्छ, सबभन्दा पहिले मैले क्वेसन पढ्छु, क्वेसन पढेर स्क्रिनसट दिन्छु, स्क्रिनसटको अनुसार हामीले के गर्नुपर्छ? सोल्युसन गर्नुपर्छ। ल, यति भन्दै म क्वेसनतिर जाँदैछु। ABC Traders has the following extracted information. अब क्वेसनको अनुसार मेरो नाम के हो? ABC traders. Video हेर्ने मान्छेको नाम के हो? ABC traders. कुरा बुझियो? अब यो नभन्ने के रे म त प्लस टूमा पढ्छु, म त ब्याचलरमा पढ्छु, मेरो नाम अरू केही हो भनेर नभन्ने। के भन्ने त यो? के बुझ्ने यसमा? जुन मान्छेले यो भिडियो हेर्दैछन् के बुझेर गर्ने हो कि मेरो नाम एबिसी ट्रेडर्स हो, अर्थात् म एबिसी ट्रेडर्सको एकाउन्टेन्ट हो भनेर बुझ्ने। अब पैसा पाए भने कसले पाएँ? मैले पाएँ। पैसा दियो भने कसले दिएँ? मैले दिएँ भनेर बुझ्ने हो। यसरी बुझियो भने एकाउन्टेन्सी बुझिन्छ। म त प्लस टूको विद्यार्थी हो, म त ब्याचलरको विद्यार्थी हो, म त डिग्रीको विद्यार्थी हो भनेर गरियो भने यो केही बुझिनेवाला छैन। ल, यति भन्दै क्वेसन यस प्रकार छ। फेब्रुअरी 1 मा के भनेको छ? ओपनिङ ब्यालेन्स अफ क्यास, अर्थात् हामीसँग हाम्रो पसलको गल्लामा, हाम्रो पसलको सेल्फमा हामीसँग 7,000 रुपियाँ क्यास छ। कहिले? फेब्रुअरी 1 गते। त्यसपछि छ फेब्रुअरी 2 मा भनेको छ goods purchase from Manisha worth 25,000 and paid 5,000 parcel। अब एकैछिन ध्यान दिने है, क्यास बुकमा उधारोको लेखा हुँदैन। राम्रोसँग फेरि ध्यान दिने, क्यास बुकमा उधारोको लेखा, यसमा या त पैसा आउनु पर्यो संस्थामा या संस्थाबाट पैसो जानु पर्यो, यो दुईटा कन्डिसनको मात्रै एन्ट्री हुन्छ। यसबाहेक अरू यसमा कुनै पनि एन्ट्री हुँदैन। अब यो क्वेसनमा के भनेछ? मनिषासँग 25,000 रुपियाँको सामान किनेम गरे, यो भनेको उधारोमा किनेको, कुरा बुझियो? 25,000। तर त्यसमा फेरि हामीले 5,000 रुपियाँ नगद दियौँ गरे। पार्सल पेमेन्ट भन्ने बित्तिकै अलिकति नगद हुन्छ, अलिकति उधारो हुन्छ। अब ध्यान दिने है, 25,000 को सामान किन्यौँ, 5,000 रुपियाँको हामीले नगद पैसा दियौँ भनेपछि 20,000 रुपियाँको उधारो हो। यो 20,000 को एन्ट्री यसमा हुँदैन। अर्को छ गुड्स सोल्ड फर क्यास। हामीले नगदमा बिक्री गरेका छौँ, वस्तु नगदमा बिक्री गरेका छौँ, पैसा आयो, संस्थामा पैसा आयो। अर्को छ स्टेसनरी पर्चेस भनेर 500 रुपियाँ छ। हामीले स्टेसनरी किन्यौँ, किनेपछि के भयो त? पैसा गयो। ध्यान राख्ने, पैसा हामीबाट गयो। त्यसपछि इन्ट्रेस्ट रिसिभ भनेको छ। हामीले कसैलाई पैसा दिएका थियौँ ब्याजमा, त्यसले हामीलाई ब्याज मात्रै दिएछ, साबा रुपियाँ साबा दिएको छैन, प्रिन्सिपल अमाउन्ट दिएको छैन, ब्याज दिएछ, पैसा आयो, संस्थामा पैसा आयो। त्यसपछि छ रेन्ट पेड भन्ने छ। अब हामीले पसलको या सोरुमको या गोदामको हामीले 4,000 रुपियाँ भाडा तिरेका छौँ भनेपछि पैसा गयो। त्यसपछि छ क्यास डिपोजिट इन्टु, हामीले के गर्यौँ भन्दाखेरि हामीले आफू ठाउँमा पैसा जो थियो त्यसलाई हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यौँ भनेपछि हामीबाट अर्थात् पसलबाट सोरुमबाट पैसा हामीबाट गयो। यसरी यो क्वेसन भयो। क्वेसनको स्क्रिनसट यताउता पक्कै नै छँदैछ। अब यसपछि हामीले के गर्ने हो? यसको सोल्युसन गर्ने हो र सोल्युसन यस प्रकार छ। त सबभन्दा पहिला हामीसँग छ ओपनिङ ब्यालेन्स भनेर छ। ओपनिङ ब्यालेन्सलाई हामीले ओपनिङ ब्यालेन्स पनि लेख्न पाइन्छ र ब्यालेन्स बीडी पनि लेख्न पाइन्छ। त हामीले यसलाई ब्यालेन्स बीडी भनेर लेख्यौँ, हामीले यसलाई ब्यालेन्स बीडी भनेर। यसलाई हामीले ओपनिङ ब्यालेन्स पनि लेख्न पाइन्छ। यो एउटै कुरा हो, यसमा कन्फ्युज नहुने। यसको पैसा छ हामीसँग 7,000 भनेर छ र यो कुरा गर्दाखेरि हामीसँग छ फेब्रुअरी 1 को कुरा छ यो। फेरि रिपिट गरेँ, हामीसँग भनेको एबिसी ट्रेडर्सको हाम्रो गल्लामा हामीसँग 7,000 रुपियाँ क्यास छ। कहिले छ हाम्रो? फेब्रुअरी 1 मा छ। यसपछिमा के छ हामीसँग? Goods purchase from Manisha worth 25,000 and paid 5,000 partially. हामीले 25,000 रुपियाँको सामान किनेको हो, त्यो मध्ये 5,000 रुपियाँ नगद दिएका छौँ, 20,000 उधारो, उधारोको लेखा हुँदैन, 5,000 को नगद सामान किनेपछि पैसा गयो। ध्यान राख्ने, अब पैसा आयो कि गयो? गयो। ध्यान दिने, सामान आयो, सामान होइन। क्यासबुकमा के हेर्ने हो? वस्तु हेर्ने होइन, सेवा हेर्ने होइन, पैसो आयो कि गयो। के भयो त? पैसा के भयो? गयो। फेरि ध्यान दिने है, एकैछिन ध्यान दिने, राम्रोसँग ध्यान दिने। एउटा मोबाइल किन्यो, के गरे एउटा मोबाइल किन्यौँ। मोबाइल किनेपछि पैसो आयो कि गयो त्यो ध्यान राख्ने हो। मोबाइल किन्यौँ है, मोबाइल किनेपछि के भयो? पैसा आयो कि गयो? गयो। मोबाइल त आयो तर पैसा गयो। हामीले मोबाइलको लेखा राख्ने होइन, के को लेखा राख्ने गरे? नगद, नगद। ओइ अपना सपना मनी मनीको कुरा बुझियो, यहाँ पैसाको मात्रै लेखा हुन्छ। त पैसा आयो कि गयो? गयो। गयो भनेपछि कता गयो? क्रेडिटमा गयो। कुरा बुझियो? पेमेन्टतिर गयो। यसरी नै हामीले 5,000 रुपियाँको सामान नगदमा किनेछौँ, नगदमा किनेपछि पैसा आयो कि गयो? गयो। त के लेख्ने हो त? सबभन्दा पहिला पैसा लेख्ने। कति गयो पैसा? 5,000 गयो। के गर्दाखेरि गयो? अब बल्ल लेख्ने हो। मोबाइल किन्दा गयो कि सामान किन्दा गयो कि भाडा तिर्दा गयो कि के कारणले गएको, त्यसको अब कारण लेख्ने। त्यो कारण भनेको पर्चेज अर्थात् गुड्स पर्चेज हो। गुड्स पर्चेजलाई हामीले के भनिन्छ? पर्चेज भनेर भनिन्छ। र डेटको कुरा गर्दाखेरि हामीसँग छ फेब्रुअरी कति गतेको कुरा, यो फेब्रुअरी 2 को कुरा हो। क्लियर छ? ल अब के ध्यान दिने त? पैसा आयो भने रिसिप्टतिर लेख्ने हो, पैसा गयो भने पेमेन्टतिर लेख्ने हो। एकदम सजिलो च्याप्टर। अर्को छ हामीसँग गुड्स सोल्ड फर क्यास भनेको छ। अब नगदमा सामान बिक्री गरियो, ध्यान दिने, सामान बिक्री गरेपछि पैसा आयो कि गयो? आयो, पैसा आयो। ध्यान दिने, संस्थामा पैसा आयो। कतिको आएको छ? 12,000 आएको छ। पहिला क्यासको कलममा लेख्ने, त्यसपछि के नामले आयो? सेल्सको नामले आयो। सेल्स, हामीले वस्तु या सेवा बिक्री गर्यौँ, यहाँ वस्तु बिक्री गरेको छ। कति पैसा आयो भन्दाखेरि 12,000, गते भन्दाखेरि फेब्रुअरी 3 को कुरा भयो। क्लियर छ? ल यसरी नै अब हामीसँग के छ? स्टेसनरी पर्चेज भन्ने छ। जे किने पनि पैसा जान्छ र जे बेचे पनि पैसा आउँछ। ध्यान दिने, जे बेचे पनि पैसा आउँछ। एउटा कुरा भनौँ, वस्तु बेचे पनि पैसा आउँछ, माटो बेचे पनि पैसा आउँछ, ढुङ्गा बेचे पनि पैसा आउँछ, ध्यान दिने है, र इज्जत बेचे पनि पैसा आउँछ। कुरा बुझियो? कुरा बुझियो? ल जे बेचे पनि पैसा आउँछ। अब जे किने पनि पैसा जान्छ। कपडा किने पनि पैसा जान्छ, कुरा बुझियो? चामल किने पनि पैसा जान्छ, भात खाए पनि पैसा जान्छ, कुरा बुझियो नि? मोमो खाए पनि पैसा जान्छ, कुरा बुझियो? क्लियर छ? ल एउटा पैसा आयो भने रिसिप्ट साइडतिर लेख्ने हो, पैसा गयो भने पेमेन्ट साइडतिर लेख्ने हो। बस यति कुरा ध्यान दिने कि ट्रान्जेक्सनबाट पैसा आयो कि गयो, यति कुरा बुझियो भने यो बहुत सजिलो च्याप्टर छ। अब हामीसँग अर्को ट्रान्ज्याक्सन छ, स्टेसनरी पर्चेस भनेर 500 छ। सबभन्दा पहिला त हामीबाट पैसा गयो, पैसा गएपछि हामीले 500 त पेमेन्ट साइडतिर लेख्छौँ र के नामले गएको भन्दाखेरि यो हाम्रो स्टेसनरीको नामले गएको छ, स्टेसनरी एकाउन्ट भनेर लेखिदिने हो। त्यसपछि डेटको कुरा गर्दाखेरि यो फेब्रुअरी 4 को कुरा हो। अर्को ट्रान्ज्याक्सन हामीसँग छ इन्ट्रेस्ट रिसिभ, जे रिसिभ अथवा पैसा पाइएको छ, ब्याजको रूपमा पैसा पाइएको छ, संस्थामा पैसा आयो, कति पैसा आएको छ भन्दाखेरि हामीसँग आएको छ 2000 पैसा आएको छ। के नामले आएको छ? इन्ट्रेस्टको नामले आएको छ। यो भयो इन्ट्रेस्ट रिसिभ्ड भनेर भयो। डेटको कुरा गर्दाखेरि हामीसँग छ फेब्रुअरी, यो हामीसँग छ फेब्रुअरी 5 को कुरा छ यो। ध्यान दिने है, पैसा आयो भने रिसिप्ट साइडतिर, पैसा गयो भने पेमेन्ट साइडतिर, यति कुरा ध्यान राख्ने, अरू केही पनि छैन यसमा। त्यसपछि रेन्ट पेड, भाडा तिर्यौँ, पैसा आयो कि गयो? गयो। कति गयो? 4000। सबभन्दा पहिला 4000 पैसा लेख्ने हो। के गर्दाखेरि पैसा गएको? रेन्ट तिर्दाखेरि गएको, त रेन्ट पेड भनेर लेखिदिने। ल, यति गरिदिएपछि यो कुरा सकियो। डेटको कुरा गर्दाखेरि कति छ? यो डेटको कुरा गर्दाखेरि फेब्रुअरी 6 को कुरा छ। क्लियर छ? ल, यसरी नै अब हामीसँग के छ? क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको छ। हामीले पैसा जम्मा गर्यौँ कहाँ? ब्याङ्कमा। अब हामीबाट पैसा आयो कि गयो? हामीबाट पैसा गयो। गयो भनेपछि के लेख्ने? कति पैसा गयो? हामीबाट गयो 5000 रुपिज हामीबाट गयो। अब गएपछि के नामले गएको हो यो? हामीले ब्याङ्कमा जम्मा गरेको, त्यही भएर के लेख्नुपर्छ? बाई ब्याङ्क लेख्नुपर्छ। डेटको कुरा गर्दा कति हुन्छ? फेब्रुअरी 7 हुन्छ। ल, यति भन्दै यो के भयो त? यो ट्रान्ज्याक्सन यहाँ हाम्रो सकियो। स्टुडेन्ट्स, हामीले ट्रान्ज्याक्सन सकिसकेपछि अब हामीले के गर्नुपर्छ? मोटामोटी हिसाब गर्नुपर्छ कि यताको टोटल धेरै छ कि यताको टोटल धेरै छ। यसो यता हेर्दाखेरि 12 र 2 14 भयो, 14 र 7 भयो हाम्रो कति भयो? 14 र 7 21 भयो। कुरा बुझियो? अर्थात् 21,000 रुपियाँ यतातिर छ। यताको लगभग लगभग टोटल गरौँ, 5 5 दुनी 10 4 14 भनेपछि यताको धेरै छ। यसरी पहिला मोटामोटी रूपले के गर्नुपर्छ? टोटल हेर्नुपर्छ। कुरा बुझियो? यताको धेरै छ भनेपछि अब यहाँ एक लाइन पहिला बाईतिर लेखिदिने, यहाँ बाईमा एक लाइन लेखिदिने। क्लियर छ? यति गर्ने बित्तिकै अब हामीले के गर्ने? यतातिरको टोटल गर्ने हो। कति गर्ने यतातिरको टोटल? 21,000 को हामीले टोटल गर्ने हो। ठिक छ? ल, यति भन्दै यो 21,000 लाई पनि यता लगेर राख्ने, यता पनि हामीले 21,000 भनेर लेख्ने हो। यो एकाउन्टेन्सीको रुल हो। के को रुल गरे? एकाउन्टेन्सीको रुल। दोहोरो लेखा प्रणालीको अनुसार डेबिट र क्रेडिट बराबर हुनु पर्छ। ठिक छ? अब यति भन्दै के गर्ने त? पुरा एउटा लाइन ड्र गर्ने हो यसरी, यसरी पुरा एउटा लाइन ड्र गर्ने हो यसरी। कुरो बुझियो? कुरो बुझियो किन गरेको? अब ध्यान दिने है, अब ध्यान दिने। यतातिरको टोटल 21,000 छ, जति डेबिटमा छ त्यति हामीले कता लैजानुपर्छ? क्रेडिटमा लैजानुपर्छ। तर अब यता त बराबर छैन, बराबर छैन भनेपछि हामीले के गर्नुपर्छ? केही पैसा थप्नु पर्छ। त थपेको रकमलाई के भनिन्छ? यहाँ ब्यालेन्स सिडी थियो, बिडी थियो भने हामीले के लेख्ने हो त यसमा? ब्यालेन्स। यहाँ ब्यालेन्स बिडी छ भने यहाँ ब्यालेन्स सिडी लेख्ने हो। हामीले यहाँ ओपनिङ ब्यालेन्स लेख्यौँ भने यहाँ क्लोजिङ ब्यालेन्स भनेर लेख्ने हो। फेरि ध्यान दिने है, ब्यालेन्स बिडी छ भने के लेख्ने हो? ब्यालेन्स सिडी लेख्ने हो। यदि यहाँ ओपनिङ ब्यालेन्स लेख्यौँ भने यहाँ हामीले के लेख्नुपर्छ? क्लोजिङ ब्यालेन्स भनेर लेख्नु पर्छ। ठिक छ कुरो? ल, यति हो, यसमा अरू केही पनि छैन। डेबिटको टोटल 21,000 छ, यही टोटल हामीले कता लैजानु पर्यो? क्रेडिटमा लैजानु पर्यो। कुरा बुझियो? ठिक छ। अब यहाँ क्रेडिटमा बराबर गर्नको लागि कति थप्नु पर्यो हामीले? हामीले थप्नु पर्यो 6,500 थप्नु पर्यो। यो थपेर हामीले के गर्यौँ? त्यसलाई हामीले बराबर गर्यौँ। यति भएपछि हाम्रो के भयो? डेबिट र क्रेडिट बराबर भयो। अर्थात् अब यहाँ डेट कहिले लेख्ने हो त? यहाँ फेब्रुअरी 7, यहाँ लेटेस्ट डेट भनेको 7 हो, त यहाँ हामीले लेख्ने हो फेब्रुअरी 7 भनेर लेख्नु पर्छ यहाँ। कुरा बुझियो? अब यति गरेर छोडे पनि हुन्छ, ध्यान दिने है, यति गरेर छोडे पनि हुन्छ। अब कुनै कुनै टिचरहरूलाई यतिले चित्त बुझ्दैन, त के गर्ने उनीहरूको लागि? उनीहरूको लागि यो ब्यालेन्स सिडीलाई फेरि हामीले कता लैजानुपर्छ? ब्यालेन्स बिडी भनेर राख्नु पर्छ। त के गर्ने त यसलाई? फेब्रुअरी 7 को अर्को डेट हुन्छ फेब्रुअरी 8 भनेर लेख्ने हो। यहाँ यतातिर जहिले पनि 2 हुन्छ। अब के गर्ने त्यसलाई? ब्यालेन्स बिडी भनेर कुन चाहिँ पैसा लेख्ने हो? 6,500 लाई हामीले यहाँ लेख्ने हो, 6,500। ल, यसरी गरे पनि हुन्छ।